स्टुडेन्ट भिजाको लागि मैले कुरा गर्दैछु। मलाई चाहिँ
स्टुडेन्ट भिजामा आउनेहरूले टिआरसी एप्लाई कसरी गर्ने?
यो चाहिँ यहाँको फुल टाइम स्टुडेन्ट हो भनेर।
सो हे एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my channel again or welcome back to my another video. नयाँ दिनसँगैको नयाँ सुरुवातमा तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ, होइन? अनि आज चाहिँ मौसम पानी पर्ला जस्तो गरेको छ अनि मसँग छाता पनि छ। I don't care, त्यही हावा नलागे हुन्थ्यो, नत्र भए छाता भन्ने काम हुँदैन। अनि के साथीहरू, I have one question more, होइन, जुन चाहिँ मेरो डेली भ्युवर्सले एउटा कमेन्ट गर्नुभएको थियो, होइन, स्टुडेन्ट भिजामा आउनेहरूले टिआरसी एप्लाई कसरी गर्ने। सो म चाहिँ आज तपाईँहरूलाई त्यसको बारे इन्फर्मेसन दिन्छु।
सो प्लेन उड्यो है साथीहरू। यसरी कहिले होला है म नेपाल आउने?
आउँछु नि एक दिन। सो मलाई चाहिँ जसले पनि क्वेसन सोध्नु भएको थियो है, मैले भर्खरै कमेन्ट पढेको थिएँ कि बिर्सिहाल्छु नि त, कमेन्ट यत्रो लामो प्याराग्राफको थियो। अनि उहाँले के भन्नुभएको थियो भन्दाखेरि इन्फर्मेसन भिडियोहरू बनाउँदा चाहिँ रुममा बसेर डिस्टर्ब नहुने तरिकाले गराउनु न भन्नुभएको थियो, होइन। रुममा त राति सुत्न मात्र जाने हो, सुत्दाखेरि पनि थकाइ लाग्छ, कामबाट दिनभरि थाकेर आइन्छ, होइन। सो सबै साथीहरू हुन्छ, उनीहरूलाई डिस्टर्ब नहोस्, उनीहरूको पनि कामबाट थाकेर आउँछ, होइन, मैले बुझिदिनु पऱ्यो, त्यो गर्नु मिल्दैन क्या यहाँ सेयरिङमा बसिसकेपछि। सो केही छैन, आज चाहिँ मैले जस्ट इन्फर्मेसन भिडियो मात्रै गर्छु, जुन पनि प्रश्न सोधिएको थियो त्यसको मात्रै एन्सर दिन्छु। सो लिसन केयरफुली है।
सो अब त्यही नेपालकै डकुमेन्टहरू युज हुन्छ कि होइन, अब त्यही टिआरसी एप्लाई गर्नको लागि चाहिँ हामीहरूले फेरि नयाँ डकुमेन्ट बनाउनु पर्छ कि त्यही पुरानो डकुमेन्टहरू युज हुन्छ कि भनेर सोच्नुभयो होला। सो कुनै कुनै डकुमेन्टहरू चाहिँ नेपालकै पनि युज हुन्छ है, यदि टिआरसी एप्लाई गर्दै हुनुहुन्छ भने है। फर स्टुडेन्ट भिजाको लागि मैले कुरा गर्दैछु। मलाई चाहिँ वर्किङको चाहिँ अहिलेसम्म केही पनि थाहा छैन, किनभने म स्टिल स्टुडेन्ट भिजामै छु नि त। सो मलाई थाहा नभएको कुरा चाहिँ मैले पहिला पनि कतिचोटि नै भनेको छु, म थाहा नभएको कुरा मलाई भन्नु मन लाग्दैन। सो 2026मा चाहिँ स्टुडेन्टको लागि टिआरसी एप्लाई गर्नको लागि के के डकुमेन्टहरू चाहिन्छ भनेर मैले प्रष्ट भनिदिन्छु तपाईँहरूलाई। सो तपाईँहरूले ध्यान एकदमै ध्यानै दिएर सुन्नु होला है। सो यो क्वेसन चाहिँ मलाई फेरि पनि रिपिट नहोस् नेक्स्ट टाइम, कज मैले योभन्दा प्रिभियस टाइममा पनि मैले भनेको नै थिएँ, तर फेरि धेरैजनाले यही क्वेसनहरू गर्नुभयो र म आज त्यसैको बारे बोल्दैछु। सो फर्स्टमा चाहिँ तपाईँहरूले आफ्नो पासपोर्टको सबै कपीहरू बुझाउनु पर्ने हुन्छ, होइन। लाइक भ्यालिडिटी नै हुन्छ हुन त, बट अल्सो भनिदिएँ भ्यालिड पासपोर्टको चाहिँ सबै कपी गरेर चाहिँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। अनि सेकेन्डमा चाहिँ तपाईँले भिजा स्ट्याम्प बुझाउनु पर्ने हुन्छ, त्यसको फोटोकपी है। हुन त तपाईँले पासपोर्टको अल कपी बुझाउँदाखेरि नै त्यसैमा इन्क्लुड हुन्छ, तर पनि यो पनि एउटा रिक्वायरमेन्ट हुन्छ है। 2026को बारेमा भन्दैछु नि त, कज म चाहिँ 2024मा आएको हो, अनि त्यो बेलाको रुल्स चाहिँ फरक थियो र अहिलेको रुल्स चाहिँ फरक छ। सो अहिले चाहिँ फर्म एन भन्ने चाहिँ डकुमेन्ट पनि सबमिट गर्नुपर्ने रहेछ, त्यो चाहिँ कलेजले दिने रहेछ, अनलाइन फर्म भर्ने रहेछ। सो कलेजको चाहिँ सिग्नेचर हुनुपर्छ भनेर भनेको छ। सो यसको बारेमा चाहिँ मलाई अलिकति कन्फ्युज भएको यसको बारे, कज मैले चाहिँ फर्म एन भन्ने भरे जस्तो त लागेको थिएन। सो अहिलेको डकुमेन्टको रिक्वायरमेन्टमा चाहिँ यो पनि पर्ने जाँदो रहेछ। सो फर्म एन भन्ने चाहिँ एउटा अनलाइन रिक्वायरमेन्ट हो। सो त्यो चाहिँ कलेजले सिग्नेचर गरेर दिन्छ अरे, सायद त्यो कपी नै गरेर तपाईँले कलेजलाई बुझाएर कलेजले सिग्नेचर गरेर दिनुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ कलेजले स्कुल लेटर दिन्छ, होइन, जुन चाहिँ त्यो लेटरमा लेखेको हुन्छ कि म यो चाहिँ यहाँको स्टुडेन्ट हो अनि यो चाहिँ यहाँको फुल टाइम स्टुडेन्ट हो भनेर दिएको हुन्छ। त्यो पनि तपाईँहरूले बुझाउनु पर्ने हुन्छ है। त्यसपछि चाहिँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ ब्याङ्कको प्रुफ। लाइक अब यहाँको गभर्मेन्टलाई चाहिँ तपाईँहरूले इनफ पैसा देखाउनु पर्ने हुन्छ कि, जस्तै हामीले नेपालमा देखाउँछौँ नि, यहाँ पनि त्यसरी नै देखाउनु पर्ने हुन्छ। अनि यहाँको डकुमेन्ट प्रोसेस गर्नको लागि चाहिँ छुट्टै पैसा लाग्ने हुन्छ। सो तपाईँहरूले पैसा पनि लिएर आउनुपर्ने हुन्छ, किनभने आउनु बित्तिकै काम पाउन चाहिँ दुःखै हुन्छ। सो ब्याङ्क स्टेटमेन्ट लाइक नेपालमा जसरी त हामीहरूले वान डे ब्याङ्क स्टेटमेन्ट देखाएको थियौँ, अनि त्यसपछि चाहिँ स्टेटमेन्ट चाहिँ 3 मन्थको हुनु पऱ्यो र ब्याङ्क ब्यालेन्स चाहिँ वान डेको हुनुपर्छ। त्यसरी नै हामीहरूले यहाँ पनि बनाउनु पर्ने हुन्छ नयाँ। अनि तपाईँहरूलाई जसले पनि नेपालमा हुँदाखेरि स्पोन्सर गर्नुभएको थियो नि, उहाँहरूको स्पोन्सर लेटर पनि हुनुपर्छ। लाइक हामीले नेपालमा सबमिट गरे जस्तै गरेर नै गराउनु पर्ने हुन्छ, तर सायद यहाँ चाहिँ न्यू गराउनु पर्ने हुन्छ है। यस्तो हो क्या, तपाईँहरू यहीँ आइसकेपछि नि कतिपय डकुमेन्टहरू चाहिन्छ भनेर चाहिँ तपाईँलाई यहीँको कलेजले चाहिँ गाइड गर्छ, मेल पठाउँछ, यो यो डकुमेन्टहरू एप्लाई गर भनेर। किनभने टिआरसी एप्लाई गर्नको लागि चाहिँ कलेजको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ क्या। सो कलेजकै थ्रुबाट पनि तपाईँले हेल्प पाउन सक्नुहुन्छ। तर पनि तपाईँहरूले यो यो भिडियोबाट पनि अलिकति भए नि हेल्प त पाउनुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरू जुन घरमा बस्नुभएको छ, त्यसको चाहिँ हाउसिङ कन्ट्र्याक्ट हुनुपर्छ, होइन? त्यो चाहिँ ओनरले गराइदिन्छ। त्यसको पनि के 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 प्रोसेस हुन्छ कि हाउसिङ कन्ट्र्याक्ट गर्दाखेरिको पनि। सो त्यो चाहिँ एउटा ओनरले गर्ने रेस्पोन्सिबिलिटी हो, बट अल्सो तपाईँ पनि त्यसमा इन्भल्भ हुनुपर्छ, नोटरी गर्न त आउनुपर्ने हुन्छ है। अनि त्यसपछि तपाईँहरूले चाहिँ यहाँको हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। सो नेपालमा पनि हामीहरूले हेल्थ इन्सुरेन्स गरेको त हुन्छौँ। तपाईँहरू त्यही नै युज हुन्छ भनेर ढुक्क नहुनु। यहाँ आइसकेपछि यहाँको हेल्थ इन्सुरेन्स पनि गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हेल्थ चेक पेपर भन्ने हुन्छ, लाइक हेल्थ स्क्रिनिङ भन्दा पनि भयो, होइन? त्यो पनि हामीहरूले सब्मिट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ पासपोर्टको फोटो पनि हुनुपर्ने हुन्छ है, किनभने 2026मा चाहिँ यो यो रिक्वायरमेन्ट भनेर देखाएको छ। सो मैले तपाईँहरूलाई हेल्प गर्न खोजेको हो, किनभने अब चाहिँ तपाईँहरू 2026मा आउँदै हुनुहुन्छ भनिसकेपछि त अहिलेको रुल्स लाग्छ नि त। अब मैले पहिलाको स्टोरी भन्यो भने त अहिले चाहिँ अब रुल्सहरू चेन्ज भइसकेको छ। सो त्यही भएर मैले 2026को रुल्स भनेर चाहिँ एज ए स्टुडेन्टलाई टिआरसी एप्लाई गर्नको लागि भनेर हेरेको थिएँ। सो यही यही रिक्वायरमेन्टहरू भन्यो। अनि त्यसपछि चाहिँ तपाईँहरूले कलेजलाई पे गरेको पे स्लिप पनि चाहिन्छ है। एन्ड then यति नै हो। सो म चाहिँ काममा थिएँ, होइन? अनि यहाँ हेर्नु न, कुकुर यस्तो डिस्टर्ब गरेको कि म यहाँ भिडियोमा बोल्दाखेरि। एन्ड त्यही नै हो साथीहरू, यति नै हो। तपाईँहरूलाई चाहिने रिक्वायरमेन्टहरू यति नै हुन्छ। सो माल्टामा एज ए स्टुडेन्ट भिसा आउँदै हुनुहुन्छ भने चाहिँ यति कुराहरू रिक्वायरमेन्ट हुन्छ। सो भएन भनेर पैसा पनि लिएर आउनु होला, होइन? किनभने आउनु बित्तिकै कामहरू पाउनलाई गाह्रै छ। एन्ड सो तपाईँलाई यो भिडियोलाई हेल्पफुल हुन्छ भन्ने आशा छ। So thank you so much साथीहरू, सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। See you on my next video. त्यति बेलासम्म तपाईँहरूले आफ्नो ख्याल गर्नुहोस्। Take care guys, bye. जय नेपाल है त।